नमस्कार साथीहरू, आज पनि म चाहिँ मेरो पछाडि गार्डनमा चाहिँ काम गर्न गइरहेको छु। गार्डन चाहिँ यस्तै छ है, गतिलो त छैन, राम्रो त छैन, भए पनि यसो टाइमपास पनि हुने हैन, काम गर्दै भिडियो पनि बनाउने अनि यसो टाइमपास हुने, आफूलाई काम गर्नु पनि अल्छी नराख्ने, भिडियो बनाउँदै काम गऱ्यो भने चाहिँ अल्छी नलाग्दो रहेछ। पहिला पहिला त त्यति थाहा भएन होइन, त्यत्तिकै नै अब आफ्नो घरमा काम त गर्नु परिहाल्यो, भिडियोहरू बनाउने यताउता गर्ने गरिन्न थियो होइन। अनि आजकल चाहिँ यसो सोचेँ होइन, सबैले लगाउनुहुन्छ नि त, अनि अब भिडियो बनाउनुहुन्छ, धेरैले लगाउनुहुन्छ, जे पनि लगाउनुहुन्छ। अब मैले पनि बनाउँदा हुन्छ कि जस्तो लागेर चाहिँ मैले पनि यसो कोसिस ट्राई मार्नु पर्यो भनेर चाहिँ के गर्नु, भिडियो बनाउनु त सिक्नै पर्यो होइन, सबैले भिडियो बनाउँछ, आफू चाहिँ why not, just time pass, अल्छी लाग्दैन भिडियो बनाउँदै काम गऱ्यो भने चाहिँ। अब म चाहिँ काम गर्नु पर्यो।
अब चाहिँ झार काट्नको लागि चाहिँ गमलाहरूलाई साइड लगाएको। हुनु त झार त त्यस्तो लामो त छैन, 2 विक्स पहिल्यै मैले काटेको थिएँ, तर पनि अब समरको बेला अलिकति झार छोटै छिटो छिटो काट्यो भने आफैलाई लाइक फ्रेस फिल भयो जस्तो हुन्छ कि, आफैलाई रमाइलो फिल हुन्छ जस्तो लाग्छ। त्यो भएर मलाई चाहिँ सकेसम्म आफैले सक्यो भने चाहिँ छिटो छिटो काट्नु मन लाग्छ। खासमा यो मेरो गार्डन चाहिँ पहिला मैले यो घर लिँदाखेरि चाहिँ एकदमै जङ्गलै जस्तो, मैले बिस्तारै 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 अलिअलि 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 गरेर चाहिँ अलिअलि हेर्नु लायकको अहिलेसम्म बनाइसकेको छ। टाइम लाग्छ, हेर्दै जाउँ होइन, बिस्तारै राम्रो बनाउँला। अहिले चाहिँ यतिको बनाएको छु है मैले। अलिअलि मेरो हस्बेन्डले पनि हेल्प गर्नुहुन्छ छुट्टीको बेला, नानीहरूले पनि। पहिला चाहिँ जङ्गलै थियो नि त, घारी थियो नि त पहिला त। मलाई चाहिँ घारी एकदमै मन पर्दैन। अब युकेमा जताततै घारी नै घारी, रुखै रुख, जङ्गलै जङ्गल छ। अब घरभित्र पनि, घरको गार्डनभित्र पनि किन धेरै रुखहरू राख्ने, एकदमै रुखहरू धेरै रुखहरू पनि मलाई मन पर्दैन क्या घर वरिपरि, बरु फुलहरू लगाउने। झारसार काटिसकेर अब म चाहिँ एकछिन चौरीमा लस्सी पिउँदै सुन्तला खाँदै घाम ताप्ने विचार आयो। यस्तै हो म गार्डनमा जहिले समरको बेला चाहिँ मेरो यस्तै नै हुन्छ छुट्टीमा। मलाई एकदमै रमाइलो लाग्छ, एक्लै यस्तो गर्दै बस्नु रमाइलो लाग्छ। यो चाहिँ हाफ एन आवर जतिको भिडियो हो, मैले एकदमै सर्टकटमा गरेको।
आज चाहिँ फेरि यो बेगोनिया फुल लिएर आएको, अस्ति दुईचोटि लिएर आएँ, पुगेन पछाडिपट्टि, पछाडिको गार्डनमा। आज चाहिँ यति लिएर आएको छु, पुग्छ होला हो फुलले। धेरै नलगाउने, सदा जस्तो एकदमै धेरै स्याहार सुसार गर्न नसकिने फुलहरू एकदम कम लगाउँदै कम गरेको पहिलाभन्दा भनौँ न। पहिला चाहिँ रहर लाग्थ्यो, अब लुक आफ्टर गर्नु गाह्रो हुन्छ, त्यो भएर। यो चाहिँ यो बेगोनिया चाहिँ मसिनो खालको, यो चाहिँ सेप्टेम्बर अक्टोबर नोभेम्बरसम्मै रहन्छ है। नोभेम्बर हिउँ पर्नु थालेपछि मात्रै मर्छ, एकदमै लङ लास्टिङ हुन्छ अरूभन्दा, त्यो भएर मलाई चाहिँ यही मनपर्छ। हेर्नुहोस् है, अब म फुल पनि रोप्छु।
अब मेरो फुल रोप्ने काम सुरु भयो।
खासमा चाहिँ यो फुलहरू रोप्ने यताउता बारीतिर काम गर्ने चाहिँ यङ एजदेखि नै मनपर्ने, जस्तो कि अब यस्तो सानै एजमा बिहा भयो भनौँ न, सानो एजमा बिहा भयो त्यतिखेरसम्म त त्यस्तो खासै केही पनि आउँदैन थियो। तर पछि बिहा भएपछि चाहिँ अब त्यो हुन्छ नि छरछिमेकीहरू यताउता आफन्तहरूको घरतिर गयो, राम्रो फुल देख्यो भने हा म पनि यस्तो रोप्नु पाए हुन्थ्यो जस्तो लाग्ने, अनि गर्ने पनि कोसिस गर्ने होइन। अब राम्रै नै अब फुलबारी बनाउनु नसके पनि यसो कोसिस चाहिँ गर्ने हो। र अहिले पनि अब मेरो फुलबारी त यो त राम्रो भन्न मिल्दैन होइन, तर पनि सकेसम्म चाहिँ म कोसिस चाहिँ गर्छु अलिअलि। मेरो फुलबारी त राम्रो छैन, यस्तै छ, लथालिङ्गै छ अझै पनि, तर अब बिस्तारै राम्रो बनाउला भन्ने आशा छ। तर मलाई काम गर्नु चाहिँ एकदमै मनपर्छ, काम गर्नु चाहिँ एकदमै मनपर्छ, अल्छी लाग्दैन। जाडो भएन भने चाहिँ, जाडो भयो भने चाहिँ फेरि म सक्दिनँ। फेरि मेरो एकछिन ब्रेक टाइम भयो, एकछिन 15-20 मिनट ब्रेक लिएपछि फेरि काम गर्ने। आफैलाई हेरेर आफैलाई हाँस उठिरहेछ। यस्तो मिठो यस्तो राम्रो घाम लागिरहेछ। अब चाहिँ मेरो फुल चाहिँ रोपेर सक्नै लागेको छु। अब अहिले रोपेको फुल चाहिँ अहिले मे भयो, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरसम्म चाहिँ यस्तो राम्रो फुल्छ कि यस्तो राम्रो फुल्छ। त्यतिखेर चाहिँ मजाले टिकटक बनाएर चाहिँ टिकटकमा लगाउने, फेसबुकमा कता कता लगाउने हो लगाउने, झिलिमिली बनाएर। फुलहरू रोपिसकेँ। त्यस पछाडि बेलुका खाना बनाइसक्दा फेरि अब रात पर्न लाग्यो है, झ्याप्पै 7 7:30 बजिसकेछ। अनि त्यस पछाडि मैले गार्डनमा पानीहरू लगाएँ।
छु गार्डनमा काम गर्दा गर्दा बेलुकाको 8 बजे चाहिँ जाडै भयो है साथीहरू। बाई बाई। अब चाहिँ म भिडियो यतिमै अन्त्य गर्दछु। Thank you so much for watching.